दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ माहुरीको एकता। हराभरा जङ्गलको एउटा कुनामा एउटा ठूलो र सुन्दर माहुरीको घार थियो। त्यो घारमा हजारौं माहुरीहरू मिलेर मेहनत गर्थे। कसैले फूल खोज्थे, कसैले मह बनाउँथे त कसैले घारको सुरक्षामा खटिन्थे। उनीहरूको एकता हेर्दा सबैलाई अचम्म लाग्थ्यो र कतिले डाहा पनि गर्थे। जङ्गलमा एउटा डाहालु रिसालु भीमराज नामको भँगेरा बस्थ्यो। ऊ माहुरीहरूको एकता देखेर भित्रभित्रै जलेर खरानी भइसकेको हुन्थ्यो। यी साना जीवहरूले यति राम्रो गरी बस्न सकेका छन्, कस्तो मिलेर काम गरेका छन्, कस्तो एकता, अनि यिनीहरूले बनाएको मह, आहा! तर म चाहिँ जहिले पनि एक्लो छु, मेरो साथमा कोही पनि छैन। भँगेराले रिसाउँदै यति कुरा सोचिरहन्थ्यो। एक दिन भँगेराले योजना बनाए। ऊ माहुरीहरूको घरमा गएर झ्याप्पै केही माहुरीहरूलाई पन्छाएर मह लुट्न थाल्यो। माहुरीहरूले तुरुन्तै मिलेर उसलाई डस्न थाले। जहाँ जहाँ पाउँथे त्यहीँ त्यहीँ माहुरीहरूले विषालु तरिकाले उसलाई डसिदिन्थे। त्यो भँगेरा दुखाइले चिच्याउँदै छटपटाउन थाल्यो। आया आया, मरे मरे बाबा गर्दै कराउन थाल्यो। भँगेरा हार मानेन। केही दिनपछि ऊ फेरि आयो र त्यो चाका भरिभरि छछल्किएको मह खान थाल्यो र आफ्नो पखेटामा आफ्नो खुट्टा शरीरभरि मह टाँसेर लिएर जान थाल्यो। तर यसपटक माहुरीहरूलाई झगडा पार्ने योजना बनाएर गएको थियो। ऊ घारको बाहिर बसेर फुसफुसाउँदै भन्न थाल्यो, तिमीहरू किन यतिका लागि मेहनत गर्छौ? कसैले बढी मह जम्मा गरेको छ, तिमीहरू चाहिँ सधैँ उही काम गर्दै थकित हुन्छौ। हेर त्यो रानी माहुरीलाई बसी बसी मह खान्छी, तिमीहरूलाई काम अराउँছি, अनि तिमीहरू भने जहिले पनि ज्यामीको तरह काम गर्छौ। उसले फाटो हाल्न खोज्यो। भँगेराको कुरा सुनेर केही माहुरीहरूमा शङ्का पैदा भयो। उनीहरू आपसमा बाझिन थाले, हो त, हामीले मात्रै किन यति धेरै मेहनत गर्ने? कोही बसी बसी सुती सुती खाने, कसैले चाहिँ यसरी लेबर जसरी काम गर्ने भनेर केही माहुरीहरू रिसाउँदै घार बाहिर निस्कन थाले। यही मौका छोपेर भँगेरा फेरि घारभित्र छिर्यो र मह लुट्न थाल्यो। तर बाहिर गएकी रानी माहुरीले यो सब देख्छिन्। उनले सबै माहुरीलाई भेला गर्छिन् र भन्छिन्, हामीलाई छुट्याएर हाम्रो एकतालाई तोड्न खोज्नेहरूले कहिल्यै जित्न सक्दैनन् र ती पापी कपटीहरूको कुरा सुनेर यदि तिमीहरू पनि हामीबाट छुटिन खोज्छौ भने हाम्रो एकता आज माहुरीको जस्तो एकता भनेर आज विश्वमा चर्चित भएको हाम्रो जुन गुण छ त्यो गुणको पनि अपमान हुनेछ। त्यसैले अरू मान्छेको अरूको कुरा सुनेर, अरू पन्छीको कुरा सुनेर तिमीहरू कहिले पनि हाम्रो एकतालाई खलबल्याउन पाउँदैनौ। खबरदार, यदि त्यस्तो गर्यौ भने सबैलाई एक एक गरेर सजाय दिइनेछ। रानी माहुरीको यस्तो कुरा सुनेपछि सबै माहुरीहरू ऐक्यबद्ध हुन्छन् र भँगेरालाई घेर्छन्। महको बास्नाले उन्मत्त भएको भँगेरा भाग्नै सक्दैन, किनकि उसले आफ्नो पखेटा सम्पूर्ण ठाउँमा मह नै मह भरेको थियो। मह लिएर भाग्ने सोचमा ऊ थियो। तर भँगेरालाई सबै माहुरीहरूले डस्न थाल्छन्। ऊ त्यो डसाई सहन नसकेर त्यही लम्पसार परेर मूर्छित भएर ढल्छ। त्यस दिनपछि माहुरीहरू झन झन बलियो हुँदै जान्छन्, झन अझ बलियो गरेर एकतामा बाँधिन्छन्। उनीहरूले यो बुझिसकेका थिए कि हामी एकतामा रहँदा कसैले पनि हामीलाई जित्न सक्दैन, तर फुट्यौँ भने हामीलाई सबैले टुटाउन सक्छ।
र हामीले गरेको सङ्घर्ष, हाम्रो एकतालाई टुटाएर उसले फाइदा लिन सक्छ भन्ने कुरा सबै माहुरीले बुझिसकेका थिए। एकता भनेको महभन्दा पनि मिठो हुन्छ। जसरी माहुरीको एकतालाई कसैले तोड्न सक्दैन, त्यसरी नै हाम्रो एकताले सबै चुनौतीहरूलाई जित्न सक्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एउटा लाइकले फेरि पनि मलाई यस्तै प्रेरणादायी कथा बनाउन हौसला मिल्नेछ। फेरि पनि यस्तै यस्तै कथाहरू लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि मेरो च्यानलमा रहेका अन्य कथाहरूमा पनि भिजिट गर्दै गर्नुहोस्। हस् त, धन्यवाद, नमस्कार।